नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि केही विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। आजको भिडियोमा रहेर पनि तपाईहरूलाई हामी विभिन्न प्रतिवेदनहरूबाट प्राप्त नेपालको स्थान अर्थात् विभिन्न सूचकाङ्कहरूमा नेपालको स्थिति कस्तो रहेको छ, प्रत्येक वर्ष विभिन्न संस्थाहरूले गरेको अध्ययनबाट प्राप्त प्रतिवेदनका आधारमा नेपालको स्थिति के छ, ती विभिन्न सूचकाङ्कहरूमा नेपालको स्थान कति छ, यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। चर्चा मात्र गर्ने छैनौँ, त्यसलाई कसरी सम्झने विभिन्न ट्रिकहरूको साथमा आजको भिडियो तयार गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुभयो भने आजको भिडियोको समयावधिभरिमा तपाईले विभिन्न सूचकाङ्कको स्थिति क्षणभरमै याद गर्न सक्नुहुनेछ। त्यो सजिलो सूत्र पनि हामी तपाईलाई बताउनेछौँ। यही ट्रिकमा रहेर तपाईले एकैछिनमा यी सम्पूर्ण तथ्याङ्कहरू सजिलै याद गर्न सक्नुहुनेछ। यी विभिन्न सूचकाङ्कहरू परीक्षाका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छन्। त्यसैले धेरै प्रतिवेदनहरूबाट प्राप्त सूचनाहरूलाई मैले समेटेर एउटै भिडियो बनाउने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। भिडियो सुरु गरिहाल्नु पूर्व तपाई हाम्रो च्यानल ज्ञानकुञ्जमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला, जसबाट तपाईलाई सबैभन्दा पहिले नोटिफिकेसन प्राप्त हुनेछ हामीले राखेको भिडियोको। र हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउने गर्छौँ। यो सानो अनुरोधसँगै आउनुहोस् आजको भिडियो सुरु गरौँ। विभिन्न प्रतिवेदनहरूबाट प्राप्त नतिजाका आधारमा नेपालको स्थिति के छ, अर्थात् नेपाल विभिन्न सूचकाङ्कहरूमा स्थिति नेपालको कस्तो रहेको छ, अर्थात् कतिौँ स्थानमा रहेको छ, योसँग सम्बन्धित विथ ट्रिक अर्थात् तपाईले सम्झिन सक्ने सजिलो तरिका सहितको भिडियो सामग्री सुरु गर्छु। सबैभन्दा पहिले तपाईहरूमाझ राख्छु विश्व शान्ति सूचकाङ्क 2024। विश्व शान्ति सूचकाङ्क 2024 मा नेपालको स्थान कतिौँ रहेको छ, नेपालले प्राप्त गरेको स्थान कति छ त भन्दा विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल 80औं स्थानमा पर्छ। यसलाई सम्झिनका लागि तपाईले आफ्नो गाउँघर छिमेकमा रहेका कुनै बुढी आमालाई सम्झिनुहोस् जसको नाम शान्ति रहेको छ र उहाँको उमेर 80 वर्ष भयो भनेर सम्झनुहोस्। 80 वर्षको शान्ति आमालाई सम्झनुहोस्, जसबाट तपाईले नेपालमा शान्ति सूचकाङ्कको स्थिति अर्थात् स्थान 80औं भनेर सजिलै सम्झिन सक्नुहुनेछ। अथवा यसलाई तपाईँ यसरी पनि सम्झिन सक्नुहुनेछ, नेपालमा 80 वर्षसम्मका वृद्ध वृद्धालाई पनि नेपालको चिन्ता छ, अर्थात् यहाँको शान्तिको चिन्ता छ, तनावमा हुनुहुन्छ भनेर पनि सम्झिँदा हुन्छ। तपाईलाई कुन सजिलो लाग्छ त्यही तरिकाले सम्झिन सक्नुहुनेछ। त्यसैगरी अर्को तथ्याङ्क तपाईहरूमाझ म प्रस्तुत गर्दैछु। अर्को रहेको छ हेनली पासपोर्ट index. हेनली पासपोर्ट index अनुसार नेपालको पासपोर्टको अवस्था कस्तो रहेको छ त? यसको सही उत्तर रहेको छ 98औं स्थान, अर्थात् हेनली पासपोर्टका आधारमा नेपालको स्थान 98औं स्थान रहेको छ। अब यसलाई कसरी सम्झने त? यसलाई सम्झिनका लागि तपाईले अहिलेको युवाहरूको विदेशतिर गइरहेको लर्कोलाई सम्झनुहोस्। अहिले नेपालका युवाहरू विदेशतिर गइरहेका छन्। सम्पूर्ण युवाहरू विदेश गइसकेको अवस्था छ मानौ एकछिनका लागि। धेरैभन्दा धेरै युवाहरू चाहिँ बाहिर गइसकेका छन्। नेपालमा युवाहरूको सङ्ख्या एकदमै न्यून छ। यसलाई नेपालका 98% मान्छेहरू चाहिँ बाहिर गइसके भनेर सम्झनुहोस्। नेपालका 98% युवाहरू बाहिर छन्। अब 2% युवाहरू मात्रै नेपालमा छन् भनेर सम्झनुहोस्। धेरैभन्दा धेरै युवाहरू विदेशिएको अवस्था छ। अब यो विदेश जानका लागि के चाहिन्छ त? पासपोर्ट चाहिन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ हेनली पासपोर्टसँग यसरी जोड्नुहोस् कि नेपालका 98% युवाहरूले हेनली पासपोर्ट बनाएर विदेश गइसके। अर्को तथ्याङ्क रहेको छ विश्व खुसी सूचकाङ्क। विश्व खुसी सूचकाङ्कमा नेपालको स्थिति रहेको छ 93औं स्थान रहेको छ। अब यो 93औं स्थानलाई हामी यसरी सम्झ्यौँ, 9 र 3 सम्झ्यौँ।
अर्थात् नेपालका 9 जना पुरुष र 3 जना महिला मात्रै खुसी छन्, बाँकी सबै दुखी छन् भनेर सम्झनुहोस्। यो एउटा ट्रिक हुन सक्छ खुसी सूचकाङ्क सम्झिनका लागि। त्यसै गरी म तपाईमाझ अर्को तथ्याङ्क राख्छु। अर्को तथ्याङ्क रहेको छ मानव विकास सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ? मानव विकास सूचकाङ्क 2024 अनुसार नेपालको स्थान रहेको छ 146औं स्थान। अब यसलाई सम्झिनका लागि तपाईले नेपालको मानव विकास सूचाङ्कको स्थिति 24 सम्झनुहोस्। 24 नभएर 14 6 भनेर सम्झनुहोस्। 24लाई 14 सम्झिनुहोस् र 14 6 अर्थात् मानव विकास सूचाङ्कको स्थिति 14 6 भनेर सम्झनुहोस्। यो तथ्याङ्क 24 को हो। 24 नभएर यसको उत्तर कति छ त? 14 6 भनेर सम्झनुहोस्। 14 6 अर्थात् 146औं स्थान, 14 र 6 146औं स्थान। यसलाई यसरी सम्झिनुहोला। 24लाई 14 सम्झिनुभयो भने सजिलै हुनेछ। अर्को तथ्याङ्क रहेको छ विश्व शक्तिशाली राहदानीको सूचाङ्क। विश्व शक्तिशाली राहदानी सूचाङ्कमा नेपालको स्थान 103औं स्थान रहेको छ। अब यसलाई सम्झिनका लागि नेपालमा विश्व शक्तिशाली राहदानी सूचाङ्कमा नेपालको स्थिति 103, अर्थात् कहिले 1 आउँछ, कहिले 0 छ, कहिले 3 छ। खासै नेपालको राहदानी शक्तिशाली छैन, कहिले 1 छ, कहिले 0 छ, कहिले 3 छ भनेर सम्झिनुहोला। 103औं स्थान यसरी यसलाई सम्झन सक्नुहुनेछ। त्यस्तै गरी अर्को तथ्याङ्क रहेको छ विश्वव्यापी आतंकवाद सूचकाङ्क। विश्वव्यापी आतंकवाद सूचकाङ्कमा नेपालको स्थान रहेको छ 36औं स्थान छ। अब यो 36औं स्थानलाई कसरी सम्झने त भन्दा नेपालमा आतंकवादीका संस्थाहरूका शाखा 36वटा छन् भनेर सम्झनुहोस्। आतंकवादलाई सिर्जना गर्ने अथवा आतंकवादलाई समर्थन गर्ने समूहहरू 36वटा छन् भनेर सम्झनुहोला। त्यस्तै गरी अर्को तथ्याङ्क रहेको छ विश्व भोकमरी सूचकाङ्क। विश्व भोकमरी सूचकाङ्क 2023 अनुसार नेपालको स्थान कतिौँ रहेको छ त? यसको सही उत्तर रहेको छ 69औं। नेपालको स्थान 69औं रहेको छ। विश्व भोकमरी सूचाङ्कमा नेपाल 69औं स्थानमा पर्छ। अब यसलाई सम्झनका लागि मैले बनाएको ट्रिक चाहिँ यस्तो छ, अर्थात् भोकमरी सूचकाङ्क कति छ त? 69, 6 9। छन त भोकमरी छ, तर के हुनुपर्ने हो त? नहुनुपर्ने हो। यसलाई यसरी सम्झ्यौँ है त। भोकमरी छ नेपालमा, तर के हुनु पर्थ्यो? नहुनु पर्थ्यो। अर्थात् भोकमरी छ नहुनु पर्थ्यो, 6 9 यसरी सम्झिनु भयो भने यो पनि सजिलै याद हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यसैगरी अर्को तथ्याङ्क रहेको छ। अर्को तथ्याङ्क छ नेपालको कानुनी शासन 2023मा स्थिति कस्तो रहेको छ। नेपालमा कानुनी शासनको स्थिति 71औं स्थान रहेको छ। कानुनी शासनमा नेपाल 71औं स्थानमा रहेको छ। यस्तै गरी अर्को तथ्याङ्क तपाईहरुमाझ राख्छु। आर्थिक समृद्धि 2023 अनुसार नेपालको स्थान कतिौं रहेको छ त? आर्थिक समृद्धि 2023 अनुसार नेपालको स्थिति रहेको छ 110औं स्थानमा रहेको छ। 110औं स्थानमा नेपालको आर्थिक समृद्धिको सूचीमा पर्दछ। त्यसैगरी अर्को तथ्याङ्क राख्छु दिगो विकास सूचकाङ्क। दिगो विकास सूचकाङ्क 2023मा नेपालको स्थिति कति रहेको छ त? यसको सही उत्तर रहेको छ 99औं स्थानमा नेपालको स्थिति रहेको छ। अब यसलाई सम्झिनका लागि दिगो विकासको अवस्था 100मा 1 कम छ भनेर सम्झिनुहोस्। दिगो विकास 100 भएको भए असाध्यै राम्रो हुन्थ्यो, तर 1 कम मात्रै छ, 99 छ भनेर सम्झिनुभयो भने पनि सजिलै सम्झिन सक्नुहुनेछ। त्यसैगरी तपाईहरुमाझ म अर्को तथ्याङ्क प्रस्तुत गर्दैछु। अर्को तथ्याङ्क रहेको छ संसदमा महिलाहरूको सहभागिता। संसदमा महिलाहरूको सहभागिता कस्तो रहेको छ त? संसदमा महिलाहरूको सहभागिताको स्थान 54औं स्थान रहेको छ। यो 54औं स्थानलाई हामी कसरी सम्झ्यौँ त भन्दा नेपालको संसदमा महिलाहरूको सङ्ख्या 4-5 जना मात्रै छ भनेर सम्झौँ। 4-5 जना मात्रै महिलाहरूको संसदमा उपस्थिति छ भनेर सम्झ्यौँ। त्यसो त संसदमा महिलाहरूको सङ्ख्या अलि बढी छ, यसलाई हामी मन्त्री परिषदमा सम्झँदा पनि हुन्छ। मन्त्री परिषदमा नेपालको महिलाहरूको अवस्था 4-5 जना मात्रै छन् भनेर सम्झिँदा हुन्छ। 4-5 जना अर्थात् 4-5 हुनुपर्ने 5-4 छ, यसलाई 5-4लाई 4-5 भनेर सम्झिनुभयो भने पनि सकिन्छ होला सम्झिन भन्ने लाग्छ मलाई। त्यसैले नेपालमा संसदमा महिलाहरूको अवस्थाको स्थिति हेर्ने हो भने 54औं स्थान छ। यो 54लाई 4 5 भनेर सम्झिनुहोला। अर्को तथ्याङ्क म तपाईहरूमाझ प्रस्तुत गर्दैछु। अर्को तथ्याङ्क रहेको छ विश्व प्रेस स्वतन्त्रता 2023 अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? विश्व प्रेस स्वतन्त्रता 2023 अनुसार नेपालको स्थान कतिौँ छ त? यसको सही उत्तर रहेको छ 95औं स्थानमा पर्दछ। नेपालको प्रेस स्वतन्त्रताको स्थिति अनुसार नेपाल 95औं स्थानमा पर्दछ। अब यसलाई कसरी सम्झने त? यो सजिलो छ। प्रेस स्वतन्त्रता 95, प्रेस 95 भनेर सम्झिनु भयो भने पनि सजिलै याद हुनेछ। प्रेस 95 मैले त यसरी नै सम्झेको छु, तपाईले पनि यही ट्रिक मार्फत सजिलै सम्झन सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरूमाझ म अर्को तथ्याङ्क राख्छु। अर्को तथ्याङ्क रहेको छ भ्रष्टाचार सूचकाङ्क 2023। नेपाल भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? यसको सही उत्तर रहेको छ 108औं स्थानमा। नेपाल भ्रष्टाचार सूचकाङ्कको सूचीमा 108औं स्थानमा पर्दछ। अब यसलाई कसरी सम्झने त? यसलाई सम्झिनका लागि मैले सजिलो ट्रिक के बनाएको छु भने भ्रष्टाचार 4 नभएर 8, भ्रष्टाचार हो तर 4 नभएर कति छ त? 8 छ। भ्रष्टाचार 8 छ, त्यो भएर यसलाई भ्रष्टाचार सूचकाङ्कलाई 8 अर्थात् 108औं स्थान भनेर सम्झिनुहोला। मैले त यसरी नै सम्झेको छु। भ्रष्टाचार 108, 4को ठाउँमा 8 सम्झने र 108औं स्थानमा पर्छ भनेर सम्झना हुन्छ। त्यसैगरी आजका तथ्याङ्कहरू मध्येको मैले अन्तिम तथ्याङ्क तपाईहरूमाझ प्रस्तुत गर्दैछु। अन्तिममा रहेको छ नवप्रवर्तन सूचकाङ्क 2023। नवप्रवर्तन सूचकाङ्क 2023 मा नेपालको स्थिति कति रहेको छ त? पहिला यसको उत्तर जानौँ। यसको सही उत्तर रहेको छ 108औं। यसलाई सम्झनका लागि मैले अघिल्लो तथ्याङ्कसँग जोडेर यहाँहरूलाई एउटा ट्रिक बनाएको छु। त्यो के त भन्दा भ्रष्टाचार सूचकाङ्कमा 108औं स्थानमा छ नेपाल। भ्रष्टाचार 108औं स्थानमा छ भने यो नवप्रवर्तन पनि 108औं स्थानमै छ। भ्रष्टाचारसँगै जोडेर यसलाई सम्झिन सक्नुहुनेछ। अर्थात् यसलाई यसरी पनि बुझौँ, नवप्रवर्तन सूचकाङ्कमा नेपालको स्थिति 108औं छ, अर्थात् नवप्रवर्तनहरू पनि भ्रष्टाचार गर्न माहिर छन्। नयाँ नयाँ आएका कर्मचारीहरू पनि भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचार नवप्रवर्तनहरूले पनि सिकिसकेका छन्। अर्थात् भ्रष्टाचारको सूचकाङ्क 108 छ भने नवप्रवर्तनको सूचकाङ्क पनि 108 भएको हुनाले नवप्रवर्तनहरू पनि भ्रष्टाचारमा लिप्त भइसके, अर्थात् यिनीहरू पनि 108औं स्थानमा पुगिसके भनेर सम्झिँदा हुन्छ। ल त साथी, यति नै थियो आजका लागि छुट्याइएको तथ्याङ्क। आजको तथ्याङ्कमा रहेर विभिन्न सूचकाङ्कहरूमा नेपालको स्थिति कस्तो रहेको छ र कतिौँ स्थानमा रहेको छ त, यसको बारेमा मैले आजको भिडियोमा तपाईहरूमाझ प्रस्तुत गरेँ। र यहाँ प्रस्तुत गरिएका तथ्याङ्कहरूलाई सम्झनका लागि जुनसुकै ट्रिक बनाउँदा पनि हुन्छ अथवा तपाईले यसैलाई फलो गरेर पनि सम्झन सक्नुहुनेछ। र यसरी बनाइएका ट्रिकहरूले कसैलाई पनि असर गर्ने उद्देश्यले हामीले बनाइएको होइन, यो मात्र सम्झनका लागि सजिलो होस् भनेर बनाइएका ट्रिकहरू हुन् र यसलाई यसै गरी सम्पूर्ण साथीहरूले बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्री कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मन नपरेमा हामीलाई सुझाव दिनुहोला। हामी तपाईकै सुझाव अनुकूल भिडियो सामग्रीहरूलाई परिमार्जित गर्दै जानेछौँ। तपाईकै चाहना अनुकूलका भिडियो सामग्रीहरू पनि आगामी दिनमा प्रस्तुत गर्दै जानेछौँ। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। ल त साथी, यति बेलासम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा तपाई हाम्रो भेट फेरि हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।